सुजी र मैदाबाट बनेको मालपुवा त हजुरहरूले बनाउनु पनि भएको होला अनि खानु पनि भएको होला। के हजुरहरूले चामलबाट बनेको कहिले मालपुवा खानु भएको छ? खानु भएको छैन भने आजको यो भिडियो रेसिपी हजुरहरूको लागि। आजको यो भिडियोमा म चाहिँ हजुरहरूलाई चामलबाट मालपुवा बनाएर देखाउने छु। साथै आजको यो मालपुवामा चाहिँ मैले चिनीको साटो गुड राखेर बनाएकी हुनाले यो एकदमै हेल्दी पनि छ। 5 घन्टा पहिले नै मैले 1 कप चामललाई भिजाइसकेकी थिएँ। चामल भिजिसकेको छ। अब यसलाई मैले मिक्सीको जारमा एड गरेँ। साथै 2 चम्चा पानी राखेर हामीले चाहिँ यसलाई मसिनो हुने गरेर पिसेर लिएका छौँ। अनि मालपुवाको यो पिठो रेडी गर्दा चाहिँ हामीले एकदमै मसिनो हुने गरेर पिस्नुपर्छ। म चाहिँ यो पिठोलाई हजुरहरूलाई यसरी छामेर पनि देखाउँदैछु। भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ पिठो हाम्रो एकदमै मसिनो हुने गरेर पिसिएको छ। हजुरहरूले पनि यसरी नै मसिनो हुने गरेर पिस्नुहोला। अब अर्कोचोटिको चामल पिस्दाखेरि चाहिँ यसमा 2 चम्चा पानी एड गरेँ मैले अनि 1 चम्चा सौँफ राखेकी छु भने अलिकति हामी यसमा सुकमेल पनि राख्दैछौँ फ्लेभरको लागि। सुकमेलको चाहिँ बोक्रा हटाएर मैले बिउ मात्रै राखेकी छु। यसरी पिसेर राख्नाले चाहिँ पुवा चाहिँ फुट्दैन पनि, फ्लेभर चाहिँ राम्रो आउँछ। यदि हजुरहरूले यसमा चाहिँ काजु, बदाम अथवा नरिवल पनि राख्दै हुनुहुन्छ भने यति बेला नै चामलसँगै राखेर पिसेर एड गर्नुहोला, जसले गर्दा हाम्रो मालपुवा चाहिँ फुट्दैन। मिक्सीमा अलिकति पिठो लागेको थियो, त्यही भएर थोरै पानी राखेर पखालेर मैले यसैमा एड गरेकी छु। अब गुलियोको लागि चाहिँ हामीले गुड एड गर्दैछौँ। यसमा मैले चाहिँ गुडको पाउडर एड गरेकी छु। यहाँहरूले कतिको गुलियो खान रुचाउनुहुन्छ त्यही अनुसार गुलियो एडजस्ट गर्नुहोला। मैले चाहिँ यहाँ आधा कप जति गुड एड गरेकी छु। चामल चाहिँ मैले 1 कप लिएकी थिएँ। अब 2 चम्चा चाहिँ हामीले यसमा मैदा पनि मिसाउनु पर्छ। अब यो पिठोलाई चाहिँ हामीले विस्करले मजाले फेट्नु पर्ने हुन्छ। विस्कर छैन भने हातैले मजाले फेट्नु भए नि हुन्छ, तर लगभग 5 मिनट जति चाहिँ फेट्नु होला। जति राम्ररी फेटियो हाम्रो मालपुवा चाहिँ त्यति नै राम्रो बन्छ। पिठोलाई मजाले नै फेट्नु भयो भने हामीले यसमा सोडा अथवा बेकिङ पाउडर राख्नु नै पर्दैन, यो यत्तिकै नै फुल्छ। पिठोलाई चाहिँ मैले मजाले नै मिक्स गरिसकेकी छु। अब यसलाई मैले ढाकेर 15 मिनटको लागि रेस्ट दिँदैछु। 15 मिनट भइसकेको छ। अब चाहिँ यो ब्याटरबाट हामीले मालपुवा बनाउन सक्छौँ, तर पुवा बनाउनुभन्दा अगाडि एकपल्ट मजाले नै यसलाई मिक्स गर्नुपर्ने हुन्छ। मालपुवा बनाउँदा पिठोको कन्सिस्टेन्सी चाहिँ एकदमै म्याटर गर्छ। यदि यो पुवाको ब्याटर पातलो भयो भने हाम्रो पुवा चाहिँ फुल्दैन, अनि धेरै गाढा भयो भनेपछि पुवाभित्र चाहिँ पिठोको डल्लो पर्छ। त्यही भएर हजुरहरूले पनि यसरी ठिक्कको ब्याटर नै रेडी गर्नुहोला। ब्याटर चाहिँ हाम्रो ठिक्कको भयो कि भएन भनेर चेक गर्नको लागि एउटा मालपुवा बनाएर ट्राई गर्नुहोला। यदि फुलेन भने अलिकति मैदा एड गर्नुहोला। एकदमै मोटो बनेको छ भनेपछि अलिकति पानी अथवा दुध हालेर एडजस्ट चाहिँ गर्न सक्नुहुन्छ हजुरहरूले। अनि मालपुवा बनाउँदा तेल चाहिँ हाम्रो मिडियम हिटमा मजाले तातेको हुनुपर्छ। त्यसपछि हिटलाई लो गरिदिनु होला। त्यसपछि यो ब्याटर राखिदिनु होला मालपुवाको। अनि यो बिस्तारै बिस्तारै आफै फुल्दै आउँछ। फुलिसकेपछि फर्काइदिने अनि फेरि मिडियम हिटमा नै केही बेर पकाउने। मालपुवामा यतिको कलर आइसकेपछि हाम्रो मालपुवा चाहिँ बनेर रेडी हुन्छ। हजुरहरूले देखि नै हाल्नुभयो यो चामलको मालपुवा बनाउन पनि कति सजिलो छ। खाँदा यसको स्वाद चाहिँ एकदमै मिठो बनेको थियो। सुजी र मैदाबाट बनेको मालपुवाको भन्दा पनि यो चामलको मालपुवा चाहिँ मलाई एकदमै मन पर्यो। अनि यसमा चाहिँ गुड राखेर बनाएको हुनाले यो हेल्दी पनि छ। आउँदै गरेको होलीमा हजुरहरूले यसरी नै मालपुवा बनाएर ट्राई गर्नुहोला। आशा छ हजुरहरूलाई आजको मेरो यो भिडियो रेसिपी मन पर्यो होला भनेर। रेसिपी मन परेमा साथी फ्यामिलीमा सेयर गर्न चाहिँ नबिर्सिनु होला।